मैले बुझ्न नसकेको कुरा, 2016-17मा 120 प्रति लिटर पर्ने तेल 2022मा 370 प्रति लिटर पुग्दा पनि कोही बोल्दैन। तर 2016-17मा प्रति लिटर 100 पर्ने पेट्रोल जम्मा 199 नपुग्दै जताततै यसको ट्रेन्ड हाइप भइसकेको छ।
पेट्रोलको मूल्य मात्र 142 रुपियाँ पुगेको छ। आज 199 रुपियाँ पेट्रोल छ भने।
हाम्रो देशले पछिल्लो समयमा खाने तेलको उत्पादन लगभग शून्यमा झारिसकेको छ र बाहिरबाट डलर तिरी एक्सपोर्ट गरेर ल्याएको तेल पनि भारतीय मुद्रामा नाफा कमाउनका लागि 80% इन्डियामा रिएक्सपोर्ट गरिन्छ क्या, फेरि 20% मात्रै नेपालमा खपत गराइन्छ। अनि यो बानीले गर्दा के हुन्छ, तेलको डिमान्ड स्वतः बढेर जान्छ। त्यसै त अनेकौँ कारणले बढिरहेको तेलको मूल्यमा कृत्रिम डिमान्ड सप्लाईमा असन्तुलन ल्याउने हो भने देशमा खाद्य वस्तुहरू किनेर खान नसकिने अवस्था सिर्जना हुनेवाला छ क्या। अब कुरा गरौँ खास के भइरहेको छ त, किन खाने तेलको मूल्य नेपालमा प्रत्येक दिन बढिरहेको छ। नेपालले पछिल्लो समय यता देशमै तेल उत्पादन शून्यमा झारेपछि Russia, Ukraine, Egypt, Argentina, Brazil, Turkey लगायतका देशहरूबाट प्रशस्त मात्रामा तेल इम्पोर्ट गर्दै आएको थियो। 2017-18 यता नेपालमा न्यून भए पनि तेल उत्पादन भइरहेको थियो र इम्पोर्ट पनि प्रशस्तै गरिरहेको थियो। 2019मा लकडाउन भयो, बिस्तारै तेल इम्पोर्ट गरिने देशहरूमा पनि कोभिडको सङ्क्रमण बढ्यो। लगभग उत्पादन आधा भए पनि नेपालले जसोतसो इम्पोर्ट गरिराखेकै थियो। ब्राजिलमा सुक्खा खडेरी पर्यो, जसले गर्दा ब्राजिलबाट तेल आउन बन्दै भयो। त्यसपछि लगत्तै रसिया युक्रेनको वार सुरु भयो, जसले गर्दा सनफ्लावर र पाम ओइल त झन् पुरै बन्द भयो, किनभने नेपालले इम्पोर्ट गरिरहेका तीन प्रकारका तेल हुन्। तीमध्ये सबैभन्दा पहिलो सनफ्लावर ओइल, पाम ओइल र अर्को सोयाबिन ओइल। सनफ्लावर र पामोलिन ओइलहरू चाहिँ रसिया युक्रेनमा नै सबैभन्दा बढी उत्पादन हुन्छ र उनीहरूले नै सबैभन्दा धेरै एक्सपोर्ट गर्ने गर्छन् र नेपालले पनि त्यताबाट मात्रै ल्याउने गर्दथ्यो। यति भएसँगै लगभग चाइना पनि बिस्तारै कोभिडबाट रिकभर हुँदै गइरहेको थियो र चाइनामा पनि उत्पादन कम भइरहेको कारणले गर्दा चाइनाले पनि इम्पोर्ट बढाएर लग्यो। उसले 32-33% इम्पोर्ट गर्न थाल्यो। अनि यसरी इम्पोर्ट गर्दै गर्दा एउटा त सप्लाई नै राम्रोसँग नभइरहेको अवस्थामा चाइनाले अझ इम्पोर्ट बढाएपछि झन् मूल्य बढ्न थाल्यो। यति बेलासम्म तेलको मूल्य दोब्बर भइसकेको थियो। त्यसमाथि नेपालले इम्पोर्ट गरिराखेको एमाउन्टको 80% इन्डियालाई रिएक्सपोर्ट गर्न थाल्यो। यसरी डलर तिरेर बाहिरबाट तेल ल्याउने र भारतीय पैसामा नाफा खान फेरि इन्डियालाई नै बेच्ने प्रवृत्तिले नेपालमा सप्लाई पनि कम गरिदियो। प्लस अब इम्पोर्ट एक्सपोर्ट ड्युटी सबै उपभोक्तामै थपिन थाल्यो। यसरी अव्यवस्थित वितरणले नेपाल र भारतमा तेलको मूल्य झनै बढाएर तेब्बर गरिसकेको छ क्या। त्यसैले यसरी अब फेरि पनि अझ उत्पादनहरू शून्य गर्ने अनि इम्पोर्ट गरेको व्यवस्थित ढङ्गले खपत गराउन नसक्ने हो भने त्यसमा प्रत्येक तेलबाट उत्पादन हुने खाद्य वस्तुहरूको मूल्य बढेर जान्छ। त्यसरी प्रत्येक चिजको मूल्य बढ्दै जान्छ र महँगी नै बढेर जान्छ। यसरी महँगी बढ्दै जाने हो भने तपाईँले बिस्कुटको मूल्य बढ्छ, चाउचाउको मूल्य बढ्छ, त्यस पछाडि होटलहरूमा बस्ने, होटलहरूमा खाने कुराहरूको मूल्य बढ्छ। यसरी अर्थतन्त्रलाई नै यसले सोझै असर गरिरहेको देखिन्छ क्या। अहिलेको अवस्था हेर्ने हो भने नेपालले उत्पादनमा जोड दिन बाहेक अरू विकल्पहरू न्यून छन् क्या। प्लस देशमा अब आएको तेलहरू, इम्पोर्ट गरेको तेलहरू वितरण सकेसम्म चाहिँ देशमै गर्दा चाहिँ एकदमै राम्रो होला कि।